तनहुँको देवघाट धाममा अहिले मकर मेला लागिरहेको छ। यो माघ महिनाभरि लाग्ने मकर मेलामा सहभागी हुनको लागि हामी पनि साथीहरू मिलेर जाने सल्लाह भयो र यसरी हामी तनहुँको देवघाट धाममा पुग्यौँ। देवघाट धाममा बिदाको दिनमा यति धेरै मानिसहरूको उपस्थित थियो कि खोलाको किनारामा यसो नदीमा नुहाउन, हातमुख धुनसम्म पनि घन्टौँसम्म कुर्नुपर्ने अवस्था रहेको थियो।
अब भर्गाले भन्ने कुरो भएन, बाहिर मान्छे नै खबर दिएन। त्यही अब
उहाँ पनि वज्रनाथ भगवानको दर्शन गरिसकेपछि भैरवनाथको स्थिति छ, हामी दुई चार लाइन गाउनेछौँ है। एकचोटि हामी सबैले भैरव देवको पनि स्मरण गरौँ। देवराज सत्यवान पावनाङ्घ्रि पङ्कजं ज्ञानयज्ञ सूत्रमिन्दुशेखरं
ल आयो, आइसक्यो।
पावनाङ्घ्रि पङ्कजं ज्ञान।
नदीमा स्नान पश्चात हामी देवघाट धाममा रहेका विभिन्न मन्दिरहरूमा घुम्दै शिवलिङ्गहरूमा चाहिँ फुल अबिर चढाउँदै पूजा गर्दै हामी चाहिँ फेरि उकालो लाग्यौँ।
यो त नजिकै थियो नि, कहाँ सानो। यसरी सिद्ध गुफाभित्र छिर्दैछौँ अहिले।
गुफाभित्र म चाहिँ पस्न सकिनँ, एकदमै सास फेर्न मलाई एकदम गाह्रो भयो। भित्र हाम्रो साथीहरू अरू साथीहरू चाहिँ भित्र छिर्नुभयो। भित्रै गुफासम्म एकदमै साँघुरो रहेछ गुफा। भित्र चाहिँ विभिन्न ऋषिहरूका मूर्तिहरू पनि राखिएको रहेछ। म चाहिँ ढोकाबाट नै बाहिर फिर्ता भएँ। गुफाबाट निस्किसकेपछि हामी पनि उकालो लाग्दै लाग्दै मन्दिर घुम्दै उकालो लाग्दै माथि मुख्य रोडतिर निस्किँदै थियौँ र बाटोमा एकदमै टिकटकतिर फेसबुकतिर भाइरल रहेका भीम दाई पनि हामीले बाटोमा भेट्यौँ उहाँलाई र एकछिन उहाँसँग पनि हामीले रमाइलो गफगाफ गर्न पायौँ।
भीमदाई नमस्ते।
फ्याटक्कै छोडिदियो है साथीले।
अब बिन्दा काखमा बोक्न।
एकदमै हेर्दा हेर्दै थाकेको र भोकाएको शरीरलाई चाहिँ यो भीम दाईको चर्तीकलाले हामीलाई निकै नै रमाइलो बनायो। एकछिन हामी निकै रमायौँ, हौसियौँ र उहाँसँगको गफगाफ कुराकानी देखेर हामी दङ्ग पनि पऱ्यौँ। धेरैजना चाहिँ उहाँलाई हेरेर रमाइराख्नु भएको थियो। उहाँको त्यो एकदमै एजेड भइसके पनि उहाँको बालपन जस्तो उहाँको आनी बानी देखेर सबैजना चाहिँ छक्क पर्नुभएको थियो। त्यसपछि हामी फेरि अब झोलुङ्गे पुलतर्फ लाग्यौँ। हामी चाहिँ अब नारायणघाटतर्फको साइड, चितवनतर्फको साइडतिर लाग्यौँ र झोलुङ्गे पुलमा यति धेरै मान्छे हुनुहुन्थ्यो। हामी झोलुङ्गे पुल तर्नको लागि मात्रै एक डेढ घन्टा नै हामीलाई कुर्नु पर्यो र त्यो अवधिमा पनि एक लाइन जाने र एक लाइन फर्कने गरेर प्रहरी नै गेटमा बसेर दुईवटा लाइनमा चाहिँ आउने र जाने व्यवस्था मिलाइएको थियो।
डराई डराई फुल तरिरहेछौँ कि।
एकदमै डराई डराई यति धेरै मान्छेको भार चाहिँ यो झोलुङ्गे पुलले कसरी थेग्न सक्छ भनेर एकदमै डराई डराई हामी चाहिँ झोलुङ्गे पुल क्रस गरेर पारिपट्टि जुन ठाउँमा चाहिँ महामहोत्सव चलिरहेको थियो सो स्थानमा हामी पुग्यौँ।
मान्छे अब
हेरेर मात्रै यहाँहरूले सहयोग गर्नुहोला। घरबाट आउँदाखेरि त्यही सङ्कल्प गरेर आउनुभयो, त्यही ठाउँमा परोस् भन्ने हाम्रो पनि कामना हो। यो बिचमा सबैले मुस्कुराउन नछोड्नु होला। जय हो।
हामी त्यहाँ पुग्दा चाहिँ सानी भागवत वाचिका, नेपालको सबैभन्दा सानी भागवत वाचिका, उहाँले चाहिँ भागवत वाचन गरिराख्नु भएको थियो। यस ठाउँमा पुगिसकेपछि पनि हामी त्यहाँ दर्शन गऱ्यौँ अनि फोटो खिच्ने, भिडियो खिच्ने, रमाउने, त्यहाँ भएका विभिन्न ठाउँहरूको अवलोकन गर्ने कार्यक्रम चाहिँ हाम्रो रह्यो।
पैसा धेरै झर्छ भीम दाइले भने करोडै बनाउन बेला भयो भीम दाइ भयो।
यसरी हाम्रो एक दिनको भ्रमण महामहोत्सव देवघाट धाममा रहेको ठाउँ निकै नेपालकै चर्चित ऐतिहासिक धार्मिक महत्त्व बोकेको एकदमै चर्चित स्थल पनि हो यो। यहाँ देशभरिबाट चाहिँ महोत्सवमा मेला भर्नका लागि देशैभरिबाट मान्छेहरूको चाहिँ उपस्थिति ज्यादै बाक्लो रहेको थियो। यसरी हाम्रो भ्रमण पनि, एक दिने भ्रमण पनि घुमेर चाहिँ यो ठाउँमा सम्पन्न भयो।